दर्शकवृन्द, म अहिले गुन्डुमा छु। भक्तपुरको गुन्डु, जहाँ फुलखेतीका लागि एकदमै उपयुक्त एरिया हो। अहिले तिहारको रमझम छ। तिहारको रमझममा मखमली फुलिरहेको छ। यहाँका किसानहरू मखमलीको माला बुनेर तिहारलाई स्वागत गरिरहेका छन्। हो, यहाँका किसानहरूको एउटै गुनासो छ, हामी विगत 3-4 वर्षदेखि यो मखमलीको माला बुनिरहेका छौँ, तर यसको मूल्य जस्ताको तस्तै छ, 20 देखि 25 रुपियाँसम्म मात्रै बिक्री गर्छौँ, तर बिचौलियाहरूले 100-150मा बजारमा लिएर बिक्री गर्छन् भनेर गुनासो गरिरहेका छन्। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार आउन केही दिन मात्रै बाँकी रहँदा भक्तपुरका किसानहरू र फूल व्यवसायीहरू मखमली फूल टिप्न र माला बनाउनमै व्यस्त छन्। यस वर्ष कार्तिक 6 गते भाइटिका परेको छ। तिहारमा मखमली फूलको विशेष महत्व रहेको हुनाले उपत्यकामा मखमली फूलको प्रमुख उत्पादन क्षेत्र मानिने भक्तपुरको ताथली र गुन्डु क्षेत्रका किसानहरू अहिले बिहान बेलुकी यही काममा खटिएका छन्। प्रतिगोटा मखमली मालाको मूल्य 22 रुपियाँदेखि 23 रुपियाँसम्म पर्न थालेको सूर्यविनायक नगरपालिका 7 गुन्डुका किसान लक्ष्मी नगरकोटी बताउनुहुन्छ। व्यापारीहरू सिधै घरमा आएर माला किन्न थालेका छन्। बजार राम्रो छ, तर मूल्य भने पसिना अनुसार नभएको गुनासो किसानको छ।
खेती किसानी मारमा परेछ, खुसी त के हुनु र, दुःख गरे गरे बिचौलीले खाने हो। अब रेट पनि बढ्दैन, 3-4 वर्ष भइसक्यो, 15, 20, 18 त्यस्तो हुन्छ, बढ्दैन। हामी त मारमा परेछौँ, खाने बिचौलीले त हो नि।
दुःख गर्ने किसानले बढी पैसा लिने बिचमा बस्ने खाने हो। हामीलाई त 25 भन्यो भने भाग्छ खुरुरु दौडेर। अब हामीलाई नि यसो मालाको व्यवस्था गराइदिनु भयो भने त हुन्थ्यो त नि।
टिपेको गोडेको गर्दाखेरि त त्यो 20 रुपियाँ भनेर के हो जस्तो लाग्छ भने
औषधि कति हालिराख्नु पर्छ, एउटा एउटा गरेर टिप्यो।
30 रुपियाँमा हजुर।
एउटाको?
60मा।
अनि एउटा मालाको कति पर्छ?
एउटा मालाको 25 देखि 30 सम्म।
हजुर कहाँदेखि ल्याउनुहुन्छ यो?
बारीमा।
आफ्नै बारीमा?
बारी।
केही नभन्ने भए
35। तपाईँले कति गर्नुभयो?
केही नभन्ने।
मेरो 35 भन्नुभयो होइन? तपाईँको यो गरेर
बिग्रियो नि मेरो सबै त के टिप्नु नि, अब टिप्नु बाँकी नै छ।
यो एउटा माला कसरी बिक्री गर्नुहुन्छ?
20 रुपियाँ कति गर्नु, भाउ आउँदैन।
त्यहाँबाट भाउ आएन हाम्रो मालाको।
हो र?
अनि
अनि बजारमा त 50 रुपियाँदेखि 100, 150, 200।
यो धनी हुने बिचौलिया धनी हुन्छ नि, यो किसान गर्ने धनी हुँदैन, काम पाउँदैन। यो के अरे उ गरे मात्र हो, हामीले बसी बिहालो गरे मात्र हो।
हाम्रो यहाँबाट किनेर लैजाने, हामीलाई सस्ता पार्ने, बिचमा लगेर महँगोमा बेच्ने त हो नि।
अब हामीले यहाँ दिएर पठाएर के गर्नु, हामीले बेच्ने बेला पाउँदैन।
ताथलीको बनमाला टोलका किसानको पनि यस्तै गुनासो छ। यसपालि 25,000 रुपियाँ बराबरको माला अर्डर भइसकेको सुमित्रा बनमाला बताउनुहुन्छ। तर व्यापारीहरूले किसानलाई 20 रुपियाँ भन्दा धेरै नतिर्ने, खुद्रा व्यापारीले त झन दोब्बर नाफा लिने गरेको उहाँको भनाइ छ। मखमली फूलको पहिलो चरणको उत्पादन साउन भदौमै टिपेर विदेश निर्यात गरिन्छ। अहिलेको समय भने भाइटिकाको लागि फूल उत्पादन र माला गाँस्ने मुख्य सिजन हो। ताथली र गुन्डु क्षेत्रमा 20 वर्ष भन्दा बढी समयदेखि मखमली फूल खेती हुँदै आएको छ। तर वर्षौंदेखि किसानको एउटै गुनासो छ, माग छ तर मूल्य उचित छैन। उपत्यकामा खपत हुने अधिकांश मखमली फूल यही क्षेत्रबाट जाने भए पनि उचित मूल्य नपाउँदा किसानलाई हर्ष भन्दा चिन्ता बढी छ। तिहारमा कहिल्यै नओइलाउने मखमली फूलको धार्मिक र सांस्कृतिक दुवै महत्व रहेको संस्कृतिविदको भनाइ छ। दिदीबहिनीले दाजुभाइलाई भाइटिका लगाइसकेपछि मखमली माला पहिर्याउने परम्परा सदियौंदेखि चल्दै आएको संस्कृतिविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ बताउनुहुन्छ। मखमलीको यही विशेषता र तिहारको महत्वले गर्दा अहिले भक्तपुरका किसानहरूको दैनिकी खेत, फूल र माला गाभेरै बितिरहेको छ। चाडपर्वको चमक उनीहरूको पसिना र परिश्रमले सम्भव भएको पुष्टि समेत गरेको छ। हो, कृषकलाई प्रविधि र बिउको व्यवस्थापनमा स्थानीय पालिकाले पनि सहयोग गरिदिने हो भने यसको महत्व अझ बढेर जानेछ। तर यसको मूल्य जस्ताको तस्तै छ, 20 देखि 25 रुपियाँसम्म मात्रै बिक्री गर्छौँ, तर बिचौलियाहरूले 100-150मा बजारमा लिएर बिक्री गर्छन् भनेर गुनासो गरिरहेका छन्। तर यसको मालाको उचित मूल्य सरकारले नै तोकिदिनुपर्छ अथवा स्थानीय पालिकाले नै तोकिदिनुपर्छ र यसको मुनाफा पनि किसानले लिन पाउनुपर्छ भनेर भनिरहेका छन्। तर यसमा कसैको पनि ध्यान गएको छैन। हो, यसको यो फुलको उचित मूल्य किसानले पाउनुपर्छ। यसमा सरकारवालाको ध्यान जान जरुरी छ।